Warm greetings to all. यो भिडियोमा चाहिँ हामी बनानाको ओरिजिन एन्ड डिस्ट्रिब्युसन र बोटनीको बारेमा चाहिँ इन डिटेल डिस्कसन गर्छौँ। बनानाको साइन्टिफिक नेम भनेको चाहिँ मुसा स्पेसिस हो। फ्यामिली मुसासेमा चाहिँ बिलोङ गर्छ। मुसा भनेको चाहिँ जिनस हो भने स्पेसिस भनेको चाहिँ स्पेसिस नै हुन्छ है। अब मुसा जिनस चाहिँ सेम भइहाल्यो, स्पेसिस चाहिँ फरक फरक हुनसक्छ। एउटा स्पेसिस भनेको चाहिँ प्याराडिसियाका चाहिँ छ है त। I don't know how to pronounce, pronunciation mistake छ भने चाहिँ I'm sorry. बनानालाई चाहिँ apple of paradise, Adam's fig पनि भन्ने गरिन्छ। बनाना भनेको चाहिँ एउटा इम्पोर्टेन्ट ट्रपिकल फ्रुट हो। सिभिलाइजेसन सुरु भएदेखि नै बनाना फ्रुट चाहिँ थाहा भएको हो। In the Bible banana plant is referred to as the tree of wisdom. Tree of wisdom पनि भन्ने गरिन्छ, त्यसै गरी एप्पल अफ प्याराडाइज पनि भन्ने गरिन्छ, एडम्स फिग पनि भन्ने गरिन्छ। It has attained a commercial as well as economical importance in many tropical worlds. बनानाको चाहिँ कमर्सियल र इकोनोमिकल इम्पोर्टेन्स छ भन्ने कुरा चाहिँ भयो। ओरिजिन एन्ड डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ बनानाको ओरिजिन चाहिँ कहाँबाट भएको हो भन्ने कुरा चाहिँ क्लियरली आइडेन्टिफाई चाहिँ छैन है। किन भन्दाखेरि चाहिँ large number of genus Musa चाहिँ डिफ्रेन्ट पार्ट्स अफ वर्ल्डमा चाहिँ पाइएको छ। It is believed that the bananas that are used for table purpose might have originated from somewhere in Malaysia. Cooking bananas or the Balbisiana species originated in southern India भनेको छ है। टेबल पर्पोजको लागि युज हुने बनाना चाहिँ मलेसियामा ओरिजिनेट भएको हुनसक्छ र कुकिङ पर्पोजको लागि युज हुने बनाना बल्बिसियाना स्पेसिसहरू चाहिँ साउदर्न इन्डियामा चाहिँ ओरिजिनेट भएको हुनसक्छ भनेर भनेको छ। The hybrids and polyploids of Acuminata and Balbisiana are thought to have originated in various countries around the Pacific Ocean, starting from Philippines in the east to southern island of Malaysia and India भनेको छ है। Acuminata र बल्बिसियानाको हाइब्रिड र पोलिप्लोइड चाहिँ various countries around Pacific Ocean, that is इस्टमा चाहिँ फिलिपिन्सबाट र साउदर्न आइल्यान्डको कुरा गर्दाखेरि चाहिँ मलेसिया र इन्डियाबाट चाहिँ ओरिजिनेट भएको हुनसक्छ भनेर चाहिँ भनेको छ। Even in Nepal some seeded varieties of wild bananas have been noticed भनेको छ है। नेपालको केसमा पनि वाइल्ड बनानाजको चाहिँ सिडेड भेराइटिजहरू चाहिँ पाइएको छ भनेर भनेको छ। नेपालको केसमा चाहिँ बनाना चाहिँ तराई, इनर तराई, रिभर बेसिन र लोवर हिल्समा चाहिँ ग्रो गरिन्छ। झापा, सुनसरी, धनुषा, सर्लाही, बारा, रौतहट, चितवन, रूपन्देही, नवलपरासी, कैलाली र कञ्चनपुर भनेको चाहिँ बनाना ग्रो गर्ने मेन डिस्ट्रिक्टको रूपमा चाहिँ चिनिन्छ भन्ने कुरा चाहिँ भयो है त। बोटनीको कुरा गर्दाखेरि चाहिँ बनाना चाहिँ monocotyledonous perennial herbaceous succulent plant हो। प्लान्टलाई चाहिँ हामीले चाहिँ अन्डरग्राउन्ड स्टेम that is राइजमबाट चाहिँ प्रोपागेट गर्ने गर्छौँ, which are sympodial in nature भनेको छ है। राइजम चाहिँ होरिजेन्टली ग्रो गर्छ र सिम्पोडियल भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ sympodial growth in banana rhizome, the way underground stem rhizome of banana grows and produces new shoots भनेको छ है। In sympodial growth, the main growing point, apical meristem, ceases to grow after a certain period and new lateral shoots, suckers or pseudostems emerge from buds on rhizome भनेको छ है। सिम्पोडियल ग्रोथ भनेको चाहिँ अब बनानामा चाहिँ त्यो राइजममा चाहिँ कसरी चाहिँ ग्रोथ चाहिँ हुन्छ, नयाँ सुट चाहिँ प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ सिम्पोडियल ग्रोथले चाहिँ सो गर्छ है। अब सिम्पोडियल ग्रोथमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एपिकल मेरिस्टेम जुन चाहिँ सर्टेन पिरियड पछाडि ग्रो भएको सर्टेन पिरियड पछाडि चाहिँ सिज हुन्छ, ग्रो हुँदैन होइन। त्यस पछाडि चाहिँ जुन ल्याटरल सुट्सहरू हुन्छ जस्तै सकर्स अनि सुडोस्टिम्स त्यही राइजममा भएको बड्सबाट चाहिँ इमर्ज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सिम्पोडियल ग्रोथ भनेर भन्छौँ भन्ने कुरा चाहिँ भनेको छ। Stem is soft and non branching with a height of 2 to 6 meter भनेको छ। स्टेम सफ्ट हुन्छ, नन ब्रान्चिङ हुन्छ, हाइट 2 to 6 मिटरको चाहिँ एटेन गर्छ। राइजम भनेको चाहिँ ट्रु स्टेम हो भने स्युडो स्टेम भनेको चाहिँ फल्स वान हो भनेर भनेको छ। A plant produces a maximum 60 to 70 leaves in its life cycle. The leaves are large with parallel venation भनेको छ। प्लान्टले चाहिँ म्याक्सिमममा 60 to 70 leaves चाहिँ प्रड्युस गर्छ आफ्नो लाइफ साइकलमा। लिभ्सहरू चाहिँ प्यारल हुन्छ, लार्ज हुन्छ र प्यारल भेनेसन चाहिँ हुन्छ। एडभेन्टिसियस रुट्स चाहिँ सेन्ट्रल सिलिन्डरबाट चाहिँ राइज हुन्छ, which is white in color and fleshy in nature. White कलरको हुन्छ, फ्लेसी हुन्छ एडभेन्टिसियस रुट चाहिँ। The rachis developing from the heart of the rhizome thrust out of the pseudostem with a cymose inflorescence and bears female and male flowers covered under basal shape bracts भनेको छ है। ऱ्याचिस भनेको चाहिँ स्टक हो जसले चाहिँ केलाई सपोर्ट गर्छ भन्दाखेरि चाहिँ बनानाको मेल र फिमेल फ्लावर्सलाई चाहिँ सपोर्ट गर्छ है। यो चाहिँ डायग्राममा हेर्छौँ। ऱ्याचिस जुन चाहिँ हाम्रो चाहिँ स्युडोस्टोमबाट चाहिँ निस्केको छ त्यसले चाहिँ के बियर गर्छ भन्दाखेरि चाहिँ साइमोज इन्फ्लोरेसेन्स चाहिँ बियर गर्छ र मेल र फिमेल फ्लावर्सहरूलाई चाहिँ बियर गरेको हुन्छ। र मेल र फिमेल फ्लावर्सलाई चाहिँ फर्दर केले कभर गरेको हुन्छ भन्दाखेरि चाहिँ बेसल सेप ब्राक्ट्सले चाहिँ कभर गरेको हुन्छ भन्ने कुरा चाहिँ भयो। Flowers are borne in clusters on each of the internodes of the rachis. फ्लावर्सहरू चाहिँ क्लस्टर्समा चाहिँ प्रेजेन्ट हुन्छ। Each of the internode of ऱ्याचिसको चाहिँ इन्टरनोडमा चाहिँ फ्लावर्सहरू चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा भयो। The basal internodes bear female flower and the apical internodes bear मेल भनेको चाहिँ ऱ्याचिसको चाहिँ बेसल पोर्सन है, माथि चाहिँ फिमेल फ्लावर हुन्छ भने तलतिर चाहिँ एपिकल पोर्सनमा चाहिँ गएर चाहिँ मेल फ्लावर्स चाहिँ प्रेजेन्ट हुन्छ। यो पनि डायग्राममा हामी डिस्कसन गर्छौँ। ओभरी चाहिँ सुपेरियर हुन्छ। Due to geotropic force many species of inflorescence bend downward भनेको छ। जियोट्रपिक ग्राभिटीको कारणले गर्दाखेरि चाहिँ इन्फ्लोरेसेन्सहरू चाहिँ तलतिर चाहिँ झुन्डेको हुन्छ भन्ने कुरा भयो। With the development of fruits the bracts fall automatically from the female flowers भनेको छ। जति चाहिँ फ्रुट चाहिँ डेभलप हुँदै जान्छ त्यो जुन ब्राक्सले चाहिँ कभर गरेको हुन्छ त्यो ब्राक्स चाहिँ अटोमेटिकली चाहिँ लिभ गर्छ फिमेल फ्लावर्सलाई चाहिँ। बनानाहरू चाहिँ सेल्फ फ्रुटफुल हुन्छ, फ्रुटहरू चाहिँ मोनोकार्पिक हुन्छ, फ्लेसी बेरी हुन्छ। Type development parthenocarpic in most of the variety भनेको चाहिँ मोनोकार्पिक भयो, फ्लेसी टाइप फ्रुट भयो। त्यसै गरी पार्थिनोकार्पिक हुन्छ, सिड चाहिँ हुँदैन। त्यसै गरी the cluster is generally called hand है, जुन बनानाको पुरै झुप्पालाई चाहिँ ह्यान्ड भन्छ भने एउटा सिङ्गल बनाना फ्रुटलाई चाहिँ फिङ्गर भनिन्छ। एडिबल पोर्सनलाई चाहिँ पल्प भनिन्छ। यो क्लाइमेटेरिक फ्रुट्स हो, त्यही भएर चाहिँ हामीले चाहिँ राइपनिङ हुनुभन्दा अगाडि नै हार्भेस्ट चाहिँ गर्न सक्छौँ है। Species and cultivars. Species and कल्टिभार्सको कुरा गर्दाखेरि चाहिँ the cultivated type of banana falls under the genus Musa having 10, 11, rarely 7 or 9 number of chromosomes भनेको चाहिँ कल्टिभेट गर्ने टाइप अफ बनानासँग चाहिँ 10, 11 क्रोमोजोम हुन्छ अथवा कहिलेकाहीँ चाहिँ रियरली चाहिँ 7 अथवा 9 नम्बर अफ क्रोमोजोम्स चाहिँ प्रेजेन्ट हुन्छ, जुन चाहिँ हाम्रो मुसा स्पेसिसमा चाहिँ पाइन्छ है। Recent report indicated that Musa paradisiaca is the natural hybrid produced as a result of crossing between two wild cultivars, Musa acuminata and Musa balbisiana भनेको छ है। जुन मुसा प्याराडिसियाका भनेर जुन बनाना छ त्यो भनेको चाहिँ नेचुरल हाइब्रिड है, जुन चाहिँ कसरी प्रड्युस भएको छ भन्दाखेरि चाहिँ दुईवटा wild cultivars that is Musa acuminata र मुसा बल्बिसियानालाई चाहिँ क्रस गरेर चाहिँ प्रड्युस भएको हाइब्रिड भनेको चाहिँ मुसा प्याराडिसियाका चाहिँ हो। Musa acuminata have sweet fruit, hence considered as desert banana, while the fruits of Musa balbisiana are starchy भनेको चाहिँ मुसा एकुमिनाटा चाहिँ स्विट फ्रुट हुन्छ जसलाई चाहिँ डेजर्ट बनानाको रूपमा युज गरिन्छ भने मुसा बल्बिसियाना भनेको चाहिँ स्टार्ची चाहिँ हुन्छ। Musa balbisiana is drought hardiness and resistant to disease as compare to Musa acuminata भनेको चाहिँ मुसा बल्बिसियाना चाहिँ ड्रट हार्डिनेस भनेको चाहिँ ड्रटलाई चाहिँ टोलरेट गर्न सक्छ भने त्यसै गरी डिजिजहरूसँग पनि रेसिस्टेन्ट चाहिँ हुन्छ कम्पेयर टु मुसा एकुमिनाटा है। The commercially important varieties of banana are भनेको छ। नेपालको केसमा चाहिँ कमर्सियली इम्पोर्टेन्ट बनाना भेराइटिज भनेको चाहिँ मालभोग छ, G9 छ, ड्वार्फ क्याभेन्डिस। ड्वार्फ क्याभेन्डिसको केसमा चाहिँ susceptible to bunchy top and leaf spot disease but resistant to Panama wilt है। ड्वार्फ क्याभेन्डिस भेराइटी भनेको चाहिँ बन्ची टप र लिफ स्पट डिजिजसँग चाहिँ ससेप्टेबल छ तर पनामा विल्ट डिजिजसँग चाहिँ रेसिस्टेन्ट छ। रोबुस्टा हरिचल पनि भन्छ, पुवान, चम्पा, विलियम हाइब्रिड, हजारी, जहाजी, मर्चे, दुस्रे, मुग्रे। हजारी, जहाजी, मर्चे, दुस्रे र मुग्रे भनेको चाहिँ लोकल भेराइटी जुन चाहिँ हिल्स रिजनमा चाहिँ हामीले चाहिँ कल्टिभेट चाहिँ गर्छौँ है त।
अब चाहिँ हामी बनानासँग रिलेटेड डायग्राम हेर्छौँ है त। यो चाहिँ बनानाको लिभ्स भयो जुन चाहिँ हाम्रो प्यारलल भेनेसनको चाहिँ हुन्छ, लार्ज हुन्छ। बन्च अफ बनानाज भयो, मेल फ्लावर भयो। मेल फ्लावर चाहिँ तलको पोर्सनमा एपिकल पोर्सनमा हुन्छ भने फिमेल फ्लावर चाहिँ मासतिर हुन्छ। फिमेल फ्लावर्समा नै फ्रुट लाग्ने हुन्छ। यो चाहिँ apparent trunk that is pseudostem भयो। त्यसै गरी यो चाहिँ सकर भयो अनि यो चाहिँ रुट्सहरू भयो त। त्यसै गरी ऱ्याचेस भनेको चाहिँ एउटा स्टक जसले चाहिँ मेल र फिमेल फ्लावर्सलाई चाहिँ के गरेको हुन्छ, बियर गरेको हुन्छ है। ऱ्याचेसलाई चाहिँ हामीले फ्लावर स्टेम पनि भन्छौँ। फिङ्गर भनेको चाहिँ इन्डिभिजुअल बनाना भयो भने ह्यान्ड भनेको चाहिँ क्लस्टर अफ बनाना फ्रुट्स भयो। ओभरी भनेको बनाना फ्रुटमा लाग्ने भयो, ओभरीमा नै बनाना फ्रुट हुने भयो। त्यसै गरी फिमेल फ्लावर्स र यो चाहिँ फ्लावर बड भयो त। यो चाहिँ मेल फ्लावर भयो। ब्राक्ट भनेको चाहिँ मोडिफाइड लिफ जसले चाहिँ बनानाको चाहिँ मेल र फिमेल फ्लावरलाई चाहिँ कभर गरेको हुन्छ। यो मेल फ्लोरेट्स भयो भने यो चाहिँ मेल फ्लावर बड भयो। सो यो भिडियोमा चाहिँ हामीले बनानाको चाहिँ बोटनी, ओरिजिन एन्ड डिस्ट्रिब्युसन र स्पेसिसको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझिएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.